दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। चुच्चे नक्सालाई कसैले मेटाउन सक्दैन, प्रधानमन्त्री। सर्वोच्चबाट पुनर्बहाली भएका एमाले कर्णाली प्रदेशका 3 सांसद पुनः निलम्बित। राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन भइरहेछ, प्रधानमन्त्री ओली। संवैधानिक इजलासमा प्रधान न्यायाधीशले खोजेको जवाफ। पौडेल भेलामा 8 नेताको काङ्ग्रेस सभापतिमा दावेदारी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। चुच्चे नक्सालाई कसैले मेटाउन सक्दैन, प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गत वर्ष जारी गरेको लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई कसैले पनि मेटाउन नसक्ने बताएका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले शुक्रबार तयार पारेको 4 पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री ओलीले भने, कसैले मन पराउन वा मन नपराउन सक्छन्, अब चुच्चे नक्सालाई मेटाउन कसैले पनि सक्दैन। उनले नेपालको परराष्ट्र सम्बन्धलाई पनि चुच्चे नक्सा जस्तै लयमा आएको बताएका छन्। ओलीले चुच्चे नक्साको चर्चा गरिरहँदा उक्त क्षेत्र अहिले पनि भारतको कब्जामा छ भने नेपाली भूभागमा असर पर्ने गरी भारतले महाकाली पारी सडक निर्माण गरिरहेको छ। साथै नेपालको भूभाग हुँदै लिपुलेकबाट मानसरोवर जाने बाटो निर्माणको कामलाई पनि भारतलाई रोकेको छैन। तर त्यस विषयमा नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाएको सम्बन्धमा नेपाल सरकारले सूचना बाहिर ल्याएको छैन। प्रधानमन्त्री ओलीले पनि उक्त गम्भीर विषयमा कुनै पनि प्रतिक्रिया दिएनन्। अन्त हुन नसके सार्क सम्मेलन हामी योजना गर्छौं। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलन अन्य मुलुकमा हुन नसके नेपाल आफैले आयोजना गर्न सक्षम रहेको बताएका छन्। हामी सार्कको अध्यक्ष छौं। सार्क सम्मेलन आयोजना गर्न सकेको छैनौं। अन्त हुन नसके हामी आयोजना गर्छौं। प्रधानमन्त्री ओलीले कुनै क्षेत्रीय संगठनको उपादेयता छ भने त्यसमा संलग्न भएर काम गर्नुपर्ने, नत्र भने त्यसलाई विघटन गरिदिए पनि हुने बताएका छन्। भारतले आइपिजीको प्रतिवेदन नबुझेकोमा प्रधानमन्त्रीको गुनासो। दुवै मुलुकले सहमति गरेर तयार पारेको प्रबुद्ध व्यक्ति समूह आइपिजीको प्रतिवेदन नबुझेकोमा प्रधानमन्त्री ओलीले गुनासो गरेका छन्। प्रधानमन्त्री ओलीले दुई मुलुकका प्रधानमन्त्रीबीच सहमति भएर दुई देशका 4-4 गरी 8 जना मिलेर आइपिजीले तयार पारेको प्रतिवेदन भारतले बुझ्नेमा भने आशा व्यक्त गरेका छन्। सन् 1950 को शान्ति तथा मैत्री सन्धि लगायत दुई मुलुकबीच भएका सन्धि तथा सम्झौताहरूको पुनरावलोकन गरी सुझाव दिन भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री ओलीले सन् 2015मा सहमति जनाएका थिए। हामी मोदी र आफू बीचमा सहमति भएरै उक्त समूह बनेको थियो। तर उक्त समूहले प्रतिवेदन सकेको 2 वर्ष बितिसकेको छ। आशा छ भारतले उक्त प्रतिवेदनलाई बुझ्नेछ, ओलीले भने। गोर्खा भर्ती त्रिपक्षीय होइन, द्विपक्षीय सम्झौता हो। प्रधानमन्त्री ओलीले ब्रिटिस गोर्खामा नेपाली हुने गरी भएको सम्झौतालाई त्रिपक्षीय नभएर द्विपक्षीय रहेको बताएका छन्। उनले बेलायतले भारत छाड्दा गोर्खा रेजिमेन्टलाई विभाजन गरेर र त्यसबेला भारत र बेलायतबीच भएको सम्झौतालाई नेपाललाई जानकारी मात्र दिएको बताएका छन्। बेलायतले भारत छाडेर जाँदा भारत र बेलायतबीच सम्झौता भयो, जुन हामीलाई थाहै भएन। पहिले ब्रिटिस गोर्खामा नेपालीलाई बेलायतले लिन्छ, के स्वार्थमा लिन्छ, न हामीलाई जानकारी गराउँछ न परामर्श गर्छ, उनले भने। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सर्वोच्चबाट पुनर्बहाली भएका एमाले कर्णाली प्रदेशका 3 सांसद पुनः निलम्बित। सर्वोच्च अदालतबाट पुनर्बहाली भएका कर्णाली प्रदेशका 4 सांसदमध्ये 3 जना पुनः निलम्बनमा परेका छन्। नेकपा एमाले संसदीय दलको निर्णय अनुसार प्रदेशसभा सचिवालयले उनीहरूलाई निलम्बित गरेको हो। सचिवालयले शुक्रबार एक सूचना जारी गर्दै एमाले संसदीय दल कर्णाली प्रदेश बैठकको निर्णय अनुसार भौतिक पूर्वाधार मन्त्री अम्बर बहादुर थापा, उद्योग मन्त्री नन्दसिंह बुढा र भूमि मन्त्री कुर्मराज शाहीलाई निलम्बन गरिएको जनाएको छ। उनीहरूलाई कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको पक्षमा मत दिएर पार्टीको नीति विपरीत कार्य गरेको अभियोगमा दोस्रो पटक कारबाही गरिएको हो। यसअघि कारबाहीमा परेका उनीहरू पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले अन्तरिम आदेश मार्फत उनीहरूलाई पुनर्बहाली गरिदिएको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन भइरहेको छ, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी गठबन्धनले राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन गरिरहेको बताएका छन्। उनले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठूलो हुने कम्पिटिसन चलेको ओलीले टिप्पणी गरे। प्रधानमन्त्री ओलीले विपक्षी गठबन्धनमा रहेका पूर्व प्रधानमन्त्रीहरूलाई भूतपूर्वहरूको लस्करको संज्ञा दिएका छन्। ओलीले भने हिजो पनि भूतपूर्वहरूको लस्करको प्रेसमिट गरेको देखेको थिएँ। त्यसमा पनि राष्ट्रपतिमाथि राष्ट्रपति भन्दा त राजै राम्रो भन्नसम्म उहाँहरू पुग्नुभयो। प्रधानमन्त्री ओलीले पहिलो पटक प्रतिनिधि सभा भङ्ग गरेपछि आजसम्म पनि राष्ट्रपति संस्था र व्यक्तिमाथि आफ्नै पार्टी र विपक्षीले प्रश्न उठाइरहेका बेला उनले पटक पटक राष्ट्रपति संस्था र व्यक्तिको बचाउ गर्ने गरेका छन्। ओलीले राष्ट्रपतिलाई संविधानले नै सीमित अधिकार दिएको र त्यसमा सीमित रहने बताउने गरेका छन्। ओलीले रिसाएको बेला बिरालुले खाँबा चिथोर्ने गरेको समेत बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संवैधानिक इजलासमा प्रधान न्यायाधीशले खोजेको जवाफ। प्रतिनिधि सभा विघटनको मुद्दामा संवैधानिक इजलासमा बहस गरेका रिट निवेदक तर्फका कानून व्यवसायीहरूको जिकिर छ। संविधानको धारा 76(5) को प्रधानमन्त्रीमा केपी ओलीले दावी गर्न पाउँदैनन्। 149 सांसदको हस्ताक्षर पेश गरेका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त नगर्नु असंवैधानिक हो। शुक्रबार बहस गरेका वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, अधिवक्ता टीकाराम भट्टराई, सुनिल पोखरेल लगायतले पनि त्यही जिकिर गरे र राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाए। तर इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने पटक पटक 76(4) मा फर्काउन खोजेका छन्। अधिवक्ताहरूलाई उनले बारम्बार सोध्ने प्रश्न थियो, प्रधानमन्त्रीले म विश्वास लिन्न भन्ने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय? संविधानको धारा 76(3) अनुसार संसदको सबभन्दा ठूलो दलको नेताको हैसियतमा 30 वैशाखमा प्रधानमन्त्री नियुक्त भएका ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। तर ओलीले 27 वैशाखमा विश्वासको मत लिँदाको परिस्थितिमा भिन्नता नभएको भन्दै विश्वासको मत लिन नजाने निर्णय गरेर 76(5) अनुसार नयाँ सरकार गठनका लागि प्रक्रिया अगाडि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। त्यसअनुसार 76(5) अनुसार प्रधानमन्त्री नियुक्तका लागि आधार पेश गर्न राष्ट्रपतिले गरेको आह्वानमा नेपाली कांग्रेस सभापति देउवाले 149 सांसदको हस्ताक्षर पेश गरे भने एमाले अध्यक्ष ओलीले जनता समाजवादी पार्टीको समर्थन आफूलाई भएको बताए। राष्ट्रपतिले केही सांसदको हस्ताक्षर दुवैतिर भएकाले राजनीतिक दल सम्बन्धी ऐन आकर्षित नहुने लगायतका कारणले दुवै दाबी नपुगेको बताइन्। रिट निवेदकको तर्फबाट बहस गरेका अधिवक्ता दिनमणि पोखरेलले 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि प्रधानमन्त्री ओलीको दाबी प्रथम दृष्टिमै बदरभागी भएको जिकिर गरे। प्रधानमन्त्री ओली 76(3) को प्रधानमन्त्री भएको र 76(4) अनुसार संसदमा विश्वासको मत लिन जानुपर्नेमा मार्ग प्रशस्त गरे भनेर राष्ट्रपति कहाँ गएको उल्लेख गर्दै उनले भने 76(4) मा सक्दिन भनेर हात उठाएर 76(5) मा फेरि दाबी गर्नुभयो, त्यो पनि दलीय समर्थन छ भनेर। यो त सिधै बदरभागी छ। संविधानको धारा 76(5) सांसदहरूको स्वतन्त्र रूपमा हस्ताक्षर जुटाएर सरकार बनाउने व्यवस्था भएको भन्दै उनले देउवाको दाबीलाई राष्ट्रपतिले स्वीकार गर्नुपर्ने जिकिर गरे। उनलाई रोक्दै प्रधान न्यायाधीश जबराले सोधे, प्रधानमन्त्रीले मसँग विश्वास छैन, म विश्वासको मत लिँदिन भन्ने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय? यो कुरा स्पष्ट पारिदिनुस्। उनको अर्को प्रश्न थियो, प्रधानमन्त्रीका दावेदारको आधार राष्ट्रपतिले हेर्ने हो कि संसदले? अधिवक्ता पोखरेलले प्रधान न्यायाधीश जबराको प्रश्नको सिधा जवाफ दिएनन्, बरु ओलीको दाबी नपुग्ने जिकिर दोहोर्याए। 149 सांसदको हस्ताक्षर प्रधानमन्त्री नियुक्तका लागि आधार हो, यसमा विश्वास नलागे राष्ट्रपतिले संसदमा पठाइदिनुपर्छ उनी भन्छन्। को को संसद कता कता भनेर आधार पुष्टि गर्ने अधिकार राष्ट्रपतिलाई छैन। जसरी पनि मुलुकलाई आफ्नै नेतृत्वमा चुनावमा लैजाने प्रधानमन्त्री ओलीको चाहनामा राष्ट्रपतिले सहयोगी भूमिका निर्वाह गरेको अधिवक्ता पोखरेलले बताएका छन्। उनलाई प्रधान न्यायाधीश जबराले फेरि सोधे, प्रधानमन्त्रीले म विश्वासको मत लिन्न भन्ने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय? तर अधिवक्ता पोखरेलले फेरि पनि यसको जवाफ दिएनन्। यसपछि आएका अधिवक्ता सुनिल पोखरेलले प्रधान न्यायाधीश जबराको प्रश्नतर्फ संकेत गर्दै प्रधानमन्त्री ओली राष्ट्रपति कहाँ विश्वासको मत माग्न होइन, विश्वासको मत लिन्न भन्न गएका हुन् भने। उनलाई रोक्दै प्रधान न्यायाधीश जबराले प्रश्न गरे, 76(4) प्रयोग प्रधानमन्त्रीको दायित्व हो कि अधिकार? जवाफमा पोखरेलले भने 76(3) को प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, नलिएर 30 दिन सुतेर बसे के हुन्छ? 31औं दिनको दिन अर्को प्रक्रिया सुरु हुन्छ।
न्यायाधीश आनन्द मोहन भट्टराईले अधिवक्ता पोखरेललाई काउन्टर प्रश्न गरे। त्यो 76-4 को प्रक्रिया प्रधानमन्त्रीको अधिकार हो भने प्रधानमन्त्री खान्न भन्न पाउँछ कि पाउँदैनन्? अधिवक्ता पोखरेलले प्रश्न काल्पनिक भएको बताए। अघिल्लो पटक पुस 5 को विघटन विरुद्धको रिटमाथिको बहसमा पनि मलाई यो प्रश्न सोधिएको थियो। यस्तो काल्पनिक प्रश्नको जवाफ हुँदैन। अधिवक्ता पोखरेलले भने पार्टी दर्ता हुन्छ, चुनाव लड्छ, संसदमा आएर प्रधानमन्त्री भएर सत्ता चलाउने भन्ने हुन्छ। प्रधानमन्त्री खान्न भन्ने कल्पना गर्न सक्दैन। यदि कुनै व्यक्तिले गर्यो भने अर्को व्यक्ति प्रधानमन्त्री हुन्छ। अधिवक्ता पोखरेलपछि बहस गरेका अधिवक्ता टीकाराम भट्टराई, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान लगायतले पनि प्रधानमन्त्रीले विश्वासको मत लिन्न भनेर जाने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय भन्ने प्रधान न्यायाधीश जबराको प्रश्नको ठोस जवाफ दिएनन्। संविधानको धारा 76-4 मा 76-3 अनुसारको अल्पमतको सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। अल्पमतको सरकारले 76-3 अनुसार विश्वासको मत नलिएर राजीनामा दिने वा प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो मार्ग प्रशस्त गरे भनेर राष्ट्रपतिलाई अर्को सरकार गठनका लागि आह्वान गर्न सक्ने वा नसक्ने प्रश्न उल्लेख छैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, पौडेल भेलामा 8 नेताको कांग्रेस सभापतिमा दावेदारी। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बोलाएको भेलामा उपस्थित सबैजसो नेताले आगामी महाधिवेशनमा सभापतिमा आफू निर्वाचन लड्ने बताएका छन्। शुक्रबार नेता पौडेलले वसुन्धरामा बोलाएको भेलामा 8 जनाले सभापतिमा आफू लड्ने बताएका थिए। भेलामा पौडेल, महामन्त्री प्रकाश मानसिंह, महामन्त्री शशाङ्क कोइराला, नेताहरू सुजाता कोइराला, शेखर कोइराला, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत र कल्याण गुरुङले सभापतिमा दावी गरेका भेलामा सहभागी एक नेताले जानकारी दिएका छन्। महाधिवेशनमा नेता पौडेल सहित प्रकाश मानसिंह, शशाङ्क कोइराला, सुजाता कोइराला, शेखर कोइराला, अर्जुन नरसिंह, रामशरण महत र कल्याणी गुरुङले सभापतिमा आफू उम्मेद्वार बन्ने बताउनु भएको थियो। उनले भने पौडेलले 13औं महाधिवेशनमा नै शेरबहादुर देउवासँग लडेकाले यो पटक पनि आफू स्वाभाविक दावेदार भएको बताएका थिए। यद्यपि धेरैजना उम्मेद्वार हुन नहुने र सहमति गरेर अघि बढ्नुपर्ने धारणा पौडेलको थियो। यस्तै नेताहरू रामशरण महत र अर्जुन नरसिंह केसीले भने शर्त सहितको दावी पेश गरेका छन्। उनीहरूले सहमतिमा एकजना उम्मेद्वार हुने हो भने छाड्न सकिने, तर एकभन्दा बढी उम्मेद्वार हुने स्थिति आए आफूहरू पछि नहट्ने बताएका थिए। नेता प्रकाशमान सिंहले आफू उपसभापति भएर काम गरिसकेकाले सभापतिमा दावी गर्नु जायज भएकाले सहयोग गर्न आग्रह गरेका थिए। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले विमलेन्द्र निधि र प्रकाशमान सिंह बीचमा भएको छलफलबारे भेलामा ब्रिफिङ गरेको ती नेताले जानकारी दिए। छलफलमा सहभागी युवा नेताहरूले भने आकांक्षीहरूलाई सहमति गर्न र साझा उम्मेद्वार छान्न आग्रह गरेका छन्। एकभन्दा बढी उम्मेद्वार हुने स्थिति आए विवेक प्रयोग गरेर पात्र छान्ने छुट आफूहरूलाई रहेको उनीहरूको भनाइ थियो।